दर्शकवृन्द नमस्कार। PNP खबर.com को यो विशेष श्रृङ्खलामा हामीसँग खेमराज सेढाई काका हाम्रो साथमा हुन्छ। काका, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद भाउ।
आराम हुनुहुन्छ?
ठिक छु म।
दुर्गा प्रसाई जङ्गबहादुर हो, जङ्गबहादुर हो भन्नुहुन्थ्यो, झ्याप झ्याप पऱ्यो त।
होइन, जङ्गबहादुरै हो त, के भएको छ त? जेल जाँदा जङ्गबहादुर होइन र तपाईँले के सोधे यो?
फटा रहेछ नि त जङ्गबहादुर, के भन्छ जङ्गबहादुर त?
होइन होइन, तपाईँहरूले के भन्नु, अब जेल जाँदैमा होइन। अब चाहिँ नि तपाईँले बहुत राम्रो कुरा सोध्नुभयो। ऊ जङ्गबहादुरै हो नि त।
जङ्गबहादुरै फटा हुन्छ नि त, नक्कली प्रमाण बाहिर ल्याउँछ नि त।
होइन, जङ्गबहादुरै हो। उसले के गर्छ, जङ्गबहादुरले चाहिँ तरबारले काट्यो है कि उसले वचनले काट्यो। र जुन देशमा तपाईँ के छ भन्नुहुन्छ भने जुन कुरा एउटा नागरिकले गर्यो, दुर्गा प्रसाई होइन, खेमराज सेढाई अथवा युवराज खत्री, एक मिनटको लागि कुनै पनि हामीले पञ्चायत, निरङ्कुश पञ्चायती प्रजातन्त्र, निरङ्कुश राजतन्त्र किन फाले हामीले? किन फाले? बोल्न पाइएन, लेख्न पाइएन, मुख थुन्यो, मुख थुन्यो, कलम चाहिँ रोकिदियो भन्ने सुन्नुहोस् यहाँ, भन्ने सिलसिलामा तपाईँ बिचमा नआउनुहोस्, म अलिकति क्लियर गर्छु।
होइन, ल प्लिज, होइन तपाईँलाई क्लियर गर्ने मौका पनि दिन्छु म।
हजुर, भन्नु भएन कि गर्ने सिलसिलामा के हो त भनेदेखि चाहिँ ओलीजी लगायत सबै हामी सबै केमा गएको त जेल बसी होइन। अनि त्यति गरेर सङ्घर्ष गर्दा गर्दै 30 वर्ष पञ्चायती शासन, निरङ्कुश राजतन्त्र र निरङ्कुश पञ्चायती तन्त्र फालेर 2046 सालमा के त भनेदेखि चाहिँ बहुदल आएको होइन, संवैधानिक राजतन्त्र, निरङ्कुश राजतन्त्रबाट संवैधानिक राजतन्त्र लिएर आएको होइन त। हेलाएर बोल्न पाइयो, दुनियाँ भयो भनिसकेपछि हामीहरू दङ्ग पऱ्यौँ। परिशेषी व्यवस्था भयो, चुनाव भयो, भइसकेपछि त्यो बेलासम्मको परिसूचक राम्रै थियो। तपाईँले 58 सालसम्मको आर्थिक परिसूचक हेर्नुभयो भने राम्रो थिएन। हेर्नुहोस्, जब के त भनेदेखि चाहिँ 52 सालमा जनवादी व्यवस्था, यो व्यवस्थाले के गर्दैन त अब यो देश बन्दैन र त्यस कारण यो चाहिँ खसीको टाउको राखेर कुकुरको मासु राख्ने व्यवस्था हो र हामी जनवादी व्यवस्था ल्याउँछौँ भनेर जङ्गल पस्नेहरूले 18,000 मान्छे मारेर ल्याए व्यवस्था यो।
जनवादी भन्ने व्यवस्था चाहिँ कस्तो हो?
जनवादी व्यवस्था भने त जनताको त नि, जनवादी नि, जनताले जे भन्यो जनताको लागि।
अहिले चाहिँ के को? अहिले चाहिँ
अब अहिले त के अब यहाँ सुन्नुहोस्, यहाँ अब अहिले आएर के भयो त भने अब अहिले आएर त्यो व्यवस्था, त्यो चाहिँ नि बहुदलीय व्यवस्था पनि उ गरेर उच्चस्तरीय गणतन्त्र व्यवस्था सुरु भयो 63 सालपछि। निरङ्कुश राजा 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 फ्याले होइन। त्यो किन ल्यायो त भने जनताले बोल्न पाउनुपर्छ भनेर। एउटा नेपाली एउटा जनता, दुर्गा प्रसाई नभन्नुहोस्, अरू कुनैले के गर्यो त हाम्रो प्रधानमन्त्रीको, ओली पनि नभन्नुहोस्, हाम्रो प्रधानमन्त्रीको, हाल प्रधानमन्त्रीको के छ कम्बोडियामा लगानी छ दुर्गा प्रसाईले भने त्यही होइन।
कसले भने?
जुन अडियो भिडियो तपाईँ आज यत्रो क्यामेरा चलाएर हिँडिरहनु भएको मान्छे छ, त्यो तपाईँहरूले पनि प्रसाद, त्यो दुर्गा प्रसाईको आवाज हो त्यो, दुर्गा प्रसाईको आवाज हो त्यो, जुन आएको आवाज होइन।
होइन, त्यो प्रमाण ल्याउन त दुर्गा प्रसाईले बोलेका छैन नि।
प्रमाण हुने होइन, प्रमाण भन्ने त गभर्मेन्टले ल्याउने हो। उसले उसँग भए प्रमाण त उसलाई भित्र हालेर उसले किन दिन्छ, ठाउँमा दिन्छु भनिरहेको छ उसले। म अस्ति पनि गएर उसलाई भेटेँ मैले, के हो त यो भन्दाखेरि मसँग प्रमाण छ, म के गर्छु त। अब अहिले आएर एक प्रकारले भन्ला दुर्गा प्रसाईले के गर्छ ओलीजीलाई भनिदियो एक मिनट, एक भनेपछि उसले जेल हाल्नुहुन्छ।
एउटा कुरा नि काका, तपाईँले अघि भन्नुभयो गणतन्त्रमा बोल्न पाइन्छ भनेर ल्याएको होइन गणतन्त्र, अनि बोल्दैमा थुन्नुपर्छ भन्नुभयो। तर हाम्रोतिर एउटा कहावत छ नि कि के अरे थुतुनोले गर्दा दुःख पाइन्छ कि केले गर्दा दुःख पाइन्छ भनिन्छ नि।
होइन, त्यो कुरा त्यो अर्कै कुरा हो।
अनि बोल्न पाइन्छ भन्दामा मन परी बोल्न त पाइएन नि काका।
मनपरी के बोल्यो हो, मनपरी बोल्यो के ओली चोर सोर भयो होइन।
अनि केपी ओलीले 32 अर्ब 32.5 अर्ब लगानी गर्छ।
अब त्यो भन्ने होइन, फेरि मैले दोहोऱ्याएर भने होइन, अब त्यो त देखियो नि त।
केपी ओली जस्तो सादगी नेता हेर्नुहोस्, आफ्नो सम्पत्ति समेत अरूलाई दान दिने नेता।
अब अहिले इकोनोमिक्स टाइमले बेलायतबाट निस्किने इकोनोमिक्सले के गर्यो त, राधिका शाक्यको नाममा 65 करोड के त भने स्विस ब्याङ्कमा छ भनेर त्यसलाई सुन्ने फेरि
त्यो त अहिले हो र 2020 मा लेखेको हो, तपाईँहरूले भर्खर पढ्नुभयो।
होइन, होइन भर्खरैको छ अहिले है होइन।
होइन होइन, 2020 मा लेखेको हो, त्यो एउटा भाइले भर्खर बनाएको भिडियो।
त्यो लेख अब भन अर्को ग्लोबल वाचले अब कतिजनाको सुन्ने
ग्लोबल वाच एनालाइसिसले गरेको रिपोर्ट हो, त्यो रिपोर्टको आधारमा इकोनोमिक टाइम्सले लेखेको हो होइन।
होइन। रिपोर्टमा पनि के सुन्नुहोस् त सुन्नु, रिपोर्टमा नि के रहेछ भने त्यो रिपोर्ट गलत निस्क्यो भने फ्रान्सको कानुन अनुसार जसले त्यो रिपोर्ट लेख्यो त्यो 2-3 वर्ष जेल पर्ने रहेछ
हजुर हजुर भन्नुहोस्। अनि खोइ त मेरो देशको प्रधानमन्त्रीले त्यो चाहिँ गलत हो, यसले गलत लेख्यो भने त्यसलाई कारवाही गरे।
हो। त्यस कारणले उहाँले भन्नु भएन। भनिसकेपछि अब आक्षेप लाग्दैमा ओलीजी के हुने होइन त, होइन आक्षेप लाग्दैमा
अनि त्यही ग्लोबल वाच, सुन्नुहोस् न एकछिन, त्यही ग्लोबल वाच एनालाइसिसले पनि केपी ओलीको चाहिँ कम्बोडियामा लगानी छ भनेर लेखाएको छ।
लेखेको छ भने हुँदै हुँदै आइसक्यो होइन, लेखेको छ, बोलेको छु नि मैले, तर के त किन त्यसलाई पनि त जेल हाल्नु पऱ्यो नि त। फ्रान्समा त उजुर दिन जानु पऱ्यो, सत्य तथ्य होइन रहेछ, ऊ त सोझै ती लेखेकै रहेछ फ्रान्सको कानुनमा, कसैको विषयमा केही लेख्दाखेरि असत्य कुरा लेखेको रहेछ भने त्यो 3 वर्ष जेल भनेर के त लेखे।
ए, फ्रान्सको कानुन,
फ्रान्सको कानुनमा।
न्युजमा असत्य कुरा लेख्यो भने
जुन चिज उसले दियो नि र फ्रान्समा के त त्यो नियम रहेछ, हेर्नुहोस् है।
साँच्चै कुरा भन्दै हुनुहुन्छ नि, मैले त हेरेको छैन है।
मैले तपाईँको अहिले त्यो नचाहिँदो कुरा किन हेर्ने, बुझी हुन्छ नि, तपाईँले गुगलमा हेर्नु न
त्यही त, मैले त हेरेको छैन होइन, त्यही भएर अब तपाईँले भनेको कुरा विश्वास गरेँ।
है। त्यस कारणले चाहिँ म किन नचाहिँदो कुरा गर्छु, फ्रान्सको कानुनमा त्यो अब गरिसकेर दुर्गा प्रसाईले भनिदियो अरे होइन ओलीजीलाई रहन्छ भने त सिद्धिको नि त कुरा भने नि। अब चाहिँ उ गर्नु पऱ्यो नि त, त्यसलाई छानबिन गर्नु परेन, छानबिन गरेर सत्य तथ्य अहिले ल्याउनु पऱ्यो कि परेन? मैले होइन भनिसकेपछि भन्न पऱ्यो कि परेन भन्नुहोस् त। अनि लिएर आएर चाहिँ एउटा भन्ने मान्छेलाई अनि थुनिसकेपछि थुन्ने भने मतलब अनि गणतन्त्र आएछ देशमा, अनि सत्यको मुख थुन्ने कि थुन्ने होइन, असत्य रहेछ भने उसले कारवाही भोग्नुपर्छ उसले, तर त्यो सत्य तथ्य के हो भन्ने कुरा पत्ता लगाउनु परेन भने उसले भनेको कुरा न सही छ कि ऊ पनि त त्यो बौला त होइन होला।
होइन, सही त कसरी हुन्छ र? प्रधानमन्त्री जस्तो मान्छे होइन, त्यस्तो साधकी मान्छे जसले आफ्नो सम्पत्ति छोराछोरी छैनन् हेर्नुहोस् होइन, अनि कसका लागि कमाउने के?
होइन, त्यही हो प्रजा, त्यही हो हेर अब फेरि प्रजातन्त्र जस्तो त्यस्तैलाई होइन, अब आज होइन त भने होइन भने छोराछोरी छैन, जम्मै दान दिइसक्यो भने क्लियर हुनु परेन भने। म कति कुरा गरेर फेरि तपाईँहरूले त्यही दोहोऱ्यायो। भगवान् रामचन्द्रको पिरियडमा एउटा धोबीले स्वास्नी पिट्दा म राम जस्तो लासी होइन अर्का स्वास्नी ल्याउने भनेर पिटिरहेको छ सरकार भनेर चाहिँ सिआइडीले आएर दरबारमा भन्दाखेरि त्यो धोबीलाई लिएर आएर त्यहाँनिर ड्याङ ड्याङ बाण हानिदिए भइहाल्थ्यो नि त।
त्यही त,
आफ्नो श्रीमतीलाई नै के त सुन्नुहोस् न यहाँ
त्यही सुन्नु, त्यही माता जानकी जन्मेको देश हाम्रो यहाँ, जसलाई चाहिँ आरोप लाग्ने बित्तिकै अग्निदहन जानु पर्यो,
हो होइन, अग्नि परीक्षा गरेर के त उहाँ आउनुभयो।
अग्नि परीक्षामा जानु पर्यो होइन।
त्यस्तै भने अब ओलीको अग्नि परीक्षा हो नि त यो। अनि उहाँको अग्नि परीक्षा के हो त भनेदेखि चाहिँ उहाँले दान दिएका कुराहरू, सारा सम्पत्ति केही पनि नभएका कुराहरू, दान दिएका कुराहरू त हो त, उहाँ महान मान्छे हो। तर एउटा आक्षेप लाग्यो भने दुर्गा प्रसाई फटा एक मिनटको लागि है, बदमास होइन, बोल्न नजान्ने, अब त्यो मान्छे होइन। अब उसले लगाइदियो भने, ल बौलाले लगाइदियो भने बानेश्वरमा मन परी बोल्यो भनिसकेपछि चाहिँ नि सम्बन्धित दाग लागेका मान्छे, दाग लागिसकेपछि दाग लागेको छैन, त्यो दाग मुखमा दाग लाग्यो भनेपछि पखाल्नु परेन भने त्यो कुरा त ओलीजीको लागि नै राम्रो हो नि। त्यत्रो दानी मान्छे है कि, त्यस्तो चाहिँ नि बलि जस्तो दानी, सारा सम्पत्ति नै राज्यको नाममा दिने मान्छेले क्लियर गर्ने कि अनि मान्छेलाई चाहिँ टर्चर दिँदै के त भने एउटा क्यान्सर पेसेन्ट हस्पिटल बसेको छ संसारमा, तपाईँलाई थाहा छै छैन, मानव अधिकारवादीहरू जान्छ, जान पाउनुपर्छ, तर मानव अधिकारवादीलाई चाहिँ भेट्न दिएको छैन।
मानव अधिकारवादीहरूलाई चाहिँ भेट्न नदिएको कारण कि मानव अधिकार आयोगकै मान्छे होइन, मानव अधिकारवादी भन्नाले
अब त्यो तपाईँले इन्टरभ्यू लिए होइन स्वागत नेपालसँग, अनि हो स्वागतजी त उहाँको वकिल हो नि त, होइन त?
हो त, स्वागतजीले भन्नुभएको छ प्रश्न हो।
दुर्गा प्रसादको बस गरिरहेको छ स्वागत नेपालले।
ए त्यही सुनेको थिएँ।
स्वागत नेपालले भनेर मैले थाहा पाएको। संसारमा के हुन्छ, मानव अधिकारवादीहरू जहाँ पनि लडाइँ बाटोमा जान्छ बाबा, उसको झन्डा देखिसकेपछि केही गर्दैन भनिसकेपछि मानव अधिकारवादीलाई शुद्ध भेट्न दिएको छैन भने स्वागत नेपालले भने हो। अब भनेपछि कुन चाहिँ व्यवस्था हो त यो? अब भन्नु त यो त गणतन्त्र भनेको छ। हाम्रो गाउँघरमा चाहिँ उखान छ कि एउटा, खसी भनौँ भने बोसो छैन, बोको भनौँ भने नसो छैन, के आयो यो?
के अरे खसी
के खसी भनौँ भने बोसो छैन, बोको भने नसो छैन।
बोको भनौँ भने
यो तपाईँले बुझ्नुहुन्न, यो गाउँलेहरूले बुझ्छ, बुझ्नु भएन कि?
के यसको अर्थ अर्थ्याउनु न यसलाई, अलिकति अर्थ्याउनु।
अर्थ के, खसी भने त बोसै बोसो हुनु पऱ्यो नि त, है हुँदैन नि त, बोसो हुनुपर्छ खसीमा।
ए बोसो नभए खसी हुन्न?
अब बोको भनौँ भनेदेखि चाहिँ नि त्यो जुन चाहिँ नि काट्ने चिज छ त्यो छैन, खसी पनि भएन बोको पनि भएन, यो के भयो भने जस्तो। अब यो गणतन्त्र के भयो त?
ए
बोल्न पनि नपाउने, बोल्ने बित्तिकै लर जागिदिने भनिसकेपछि अब आज आएर त्यही रवि लामिछाने कुरा आइराखेको छ।
होइन ठिक छ, त्यहाँ आउँछु म होइन, तर दुर्गा प्रसाईकैबाट हामी सुरुवात गऱ्यौँ।
किन दुर्गा प्रसाद?
दुर्गा सुन्नुहोस् न, होइन
अनि तपाईँले यो नभन्नुहोस्, ऊ जङ्गबहादुरै हो, जङ्गबहादुर बन्छ ऊ।
होइन, हामीले उहाँको चाहिँ के भन्छ पक्षमा सुन्नु न, मैले भने होइन, राज्यले भनेको नि सर।
ऊ फटारे भने एक मिनट रे। राज्यले भने कसरी भन्यो त? राज्यले त्यत्रो मिसिन छ यहाँ, अनि त्यो उसलाई के गर्ने त्यो टङ्कदारलाई? जुन वासिङटनबाट के भनेर आएको छ, तिनवटा सही चाहिँ ठिक छ। फेरि ओलीजीले नि के भने तपाईँलाई थाहा छ? पैसा छैन भनेको छैन नि त।
स्यालुट।
सिग्नेचर के त मिलेन भनेको छ। ल सिग्नेचर मिलेन, केपी शर्मा ओली होइन भने कि, तर भयो नेपालीको पैसा तयारी छ नि त, त्यो कसरी गर्छ? सरकारले छानबिन गर्नु परेन है।
नेपालीको पैसा त संसारभरि छ नि।
जस्तो एउटा फर इक्जाम्पल म साधारण उदाहरण दिन्छु, जस्तो प्रधानमन्त्रीको हातमा प्याट्रिक फिलिप घडी देखियो, क्यामेराले देखायो नि त्यो, 3 करोड भन्ने मूल्य पनि आयो होइन। आइसकेपछि खुर्को घडी फुकालेर राख्ने कि मेरो यो फलान ठाउँमा प्राप्त भयो भन्ने, अनि भनेपछि राजा महाराजा र यिनीहरूमा के फरक हो भन्नुहोस् त? जस्तो पञ्चायत व्यवस्थामा राजा महाराजाको विषयमा के पाइँदैन थियो त, बोल्न लेख्न पाइँदैन थियो होइन, त्यो संविधानमै व्यवस्था थियो। तर के संविधानै व्यवस्था थियो नि, कस्तो कुरा अरे राजा र राजपरिवारका सदस्यहरूले गरेका कामहरूमा बोल्न पाइन्छ छैन भनेर भयो कि यिनीहरूले त्यो लेख्न पर्थ्यो नि त।
संविधान ए त्यो पनि
कम्युनिस्ट प्रधानमन्त्री भए देशमा के भन्नु पाइँदैन त, कुनै पनि नागरिकले बोल्न पाउँदैन भन्नु पर्ने थियो, एउटाले बोलिदियो
कम्युनिस्ट भने के गर्ने सर? कम्युनिस्टलाई साथ दिने त काङ्ग्रेस छ त।
होइन। अब त्यतापट्टि नजाउँ फेरि होइन।
कुनै समय तपाईँको लेगेसी भएको त्यो काङ्ग्रेस हेर्नुहोस् त, होइन त्यो काङ्ग्रेस त कस्तो भएको भने क्या, यसलाई डेमोक्रेसीको अलिकति माया छैन।
अब उनीहरू पनि के भइसक्यो होइन, होइन यसलाई होइन, यो विषयमा काङ्ग्रेसले बोल्नु पर्दैन। ओलीजी भलादमी तालले हजुरलाई के त प्रधानमन्त्री हजुर भन्नु पऱ्यो नि त, हजुरलाई यसरी आक्षेप लाग्यो, त्यस कारण हजुरले त क्लियर गर्नु पऱ्यो, ट्रिब्युनल गठन गर्नु पऱ्यो। अब काङ्ग्रेसले भन्छ कि भन्दैन त, जस्तो रवि लामिछानेको होइन सुन्नु न, जस्तो रवि लामिछानेको संसदीय समिति गठन गर भनेर त्यत्रो घेराउ हाल्ने काङ्ग्रेस, आज आएर काङ्ग्रेसले भन्नु पऱ्यो नि त ओलीजीलाई, ओलीजी तपाईँ के त भने तपाईँलाई आक्षेप लाग्यो त्यो क्लियर गरेर आउनुहोस् भन्नु पर्छ पर्दैन?
होइन सहकारी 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 भनेर गनगन गरे होइन गगन थापाले, त्यो भन्ने हिम्मत त प्रचण्ड मात्र रहन्छ, प्रतिपक्षमा रहन्छ,
होइन कसै होइन सबै मिलेर खान्छ त कहाँ हुन्छ त अनि?
प्रचण्डमा पनि रहन्छ त। खोइ प्रचण्डले नि यो कुरा चाहिँ के हो त, यो कुरा के हो त पनि भनेन अहिलेसम्म।
होइन कहाँ छ प्रचण्डमा होइन,
सुन्नु भएको छ कि मैले नसुने कि मैले त्यो राप्रपा भन्नेले नि सक्दो रहेछ हेर्नु त।
होइन भन्न सक्दैन उनीहरूले, किनभने सबै मिलेका छन् यिनीहरू। राप्रपा भन्ने त के पार्टी नै भएन नि त्यो त, के मतलब चाहिँ अपर्चुनिस्ट पार्टी हो त्यो। नत्र भने अहिलेको परिप्रेक्ष्यमा केही नै भन्नु पर्दैन। जस्तो रासोपा नै भनौँ, ओलीको विषयमा चाहिँ कुरा निकाल्नु पर्छ पर्दैन, केही भन्नु पर्दैन। ओलीजी के हुनुहुन्छ, उहाँ दोषी होइन बाबा, दोष लाग्यो, बुझ्नु भएन कि दोष लाग्यो, दोषी होइन। म दोषी होइन भन्ने कुरा प्रमाण ल्याउनु पर्दैन।
अनि दोष त तत्कालीन अवस्थामा तपाईँको अर्थमन्त्री रामशरण महतलाई पनि लागेको थियो अरे होइन,
लाग्यो त राजीनामा गर्यो त उसले।
के के भएको थियो त्यो अलिकति बताइदिनु।
उहाँको के त भने उनको चाहिने ब्याङ्क अफ अमेरिकामा डलर देखियो, अमेरिकामा डलर देखिएपछि यहाँ हल्ला भयो।
ब्याङ्क अफ अमेरिका
किनभने नेपालीले के गर्नु पाउँदैन त, विदेशमा लगेर खाता खोल्न पाउँदैन र डलर राख्न पाउँदैन, त्यो नेपालको नियम विपरीत भयो त्यो।
नियम विपरीत
अब नेपालको कानुन विपरीत भयो, भएपछि हल्ला भयो।
कि त स्वीकृति लिनु
हल्ला भएपछि एमाले निकाल्यो, एमाले पछि सदन घेराउ भयो, दुनियाँ भइसकेपछि उसले के गरिदियो त, राजीनामा गरिदियो, छानबिन गर भनेर। छानबिन गरेपछि पछि वर्ल्ड ब्याङ्कले के भन्थ्यो त, ऊ त युएनडिपीमा काम गरेको मान्छे, युएनडिपीले के भन्थ्यो, हाम्रो सिस्टम अनुसार हामी डलरमा पैसा दिन्छौँ र हामी खाता हालिदिन्छौँ, यो चाहिँ उसले कमाइ गरेको हामीले खाता हालिदिए पैसा हो भन्ने भइसकेपछि के त उसले के गर्यो त, फेरि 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 अर्थमन्त्री भयो। अर्थ किन बाबा, यही बाबा माओवादी कि भनौँ न जनार्दन
तार काट्ने के अरे, तार काटे बेला
तार काटेको कुरामा त उसले के गरे हो त, राजीनामा गरे हो नि, पछि फेरि रिइन्स्टेट भयो होइन। त्यसै त्यो सिस्टम हो। मेरो भनेको मतलब के त भने राजीनामा दिनुपर्छ।
भनेपछि प्रधानमन्त्री ओलीले पनि राजीनामा दिनु पर्थ्यो, छानबिनको लागि सहयोग गर्नु पर्थ्यो।
यदि नैतिकताको आधारमा यदि राज्य गर्ने हो भने, यदि नैतिकवान चरित्रवान प्रधानमन्त्री हुन् भने, यदि उसको चाहिने गणतन्त्रको नर्म्स पक्रेको हो भने, यदि साँच्चै नै गणतन्त्रवादी हुन् भने उनले के गर्नुपर्छ त? आयो आक्षेप, आक्षेप लाग्दैन फेरि दोषी हुँदैन है, फेरि त्यो पनि भनिराखेको छु। त धोइ पखाली गर्दा त उहाँलाई क्लियर छैन, राम्रो छ भनेपछि एउटा मान्छेलाई लगेर जेल हालिदिएछ, जेल पनि के बिचार क्यान्सर हस्पिटल मैले भेटेर आएँ, त्यही ठाउँबाट रगत आएको छ, डाक्टरले के गर्दैछ एक्सरे देखाइराखेको छ। भनेपछि मानव अधिकारवादीलाई शुद्ध लगेर भेट्न नदिने भनेपछि विश्वेश्वर प्रसाद कोइराला क्यान्सर भयो होइन, राजाको कस्टडीमा बसी होइन विश्वेश्वर प्रसाद कोइराला, राजाले किन अमेरिका पठायो औषधि गर्न?
ए कस्टडीमा बस्दा बस्दै गएको हो,
होइन त,
कस्टडीमा हुँदै गएको हो।
हुँदै गएको है।
ए त्यही त, अहिले त दुर्गा प्रसाईको पनि चाहिँ साँच्चै तपाईँ भेटेर आउनुभयो, दुर्गा प्रसाईको पनि स्वास्थ्य अवस्था निकै नाजुक छ अरे।
त्यस कारणले है निकै नाजुक छ।
है। अब त्यस कारणले चाहिँ अब यो के त भने यिनीहरूले के गरे त भने आफूले आफ्नै काल निम्ति आएको हो। यिनीहरूलाई त के भने
क्यान्सर फेरि बल्झ्यो भन्ने कुरा के सत्य हो? अलिकति
होइन, कस्तो कुरा मैले हेरेँ, अब उसमा के छ त बट्टामा रगत उ गरेर झिकेको छ, यहाँबाट सलाइन वाटर दिइराखेको छ, यहाँ सोइलिङ छ भनेर एक्सरेमा देखाइराखेको छ। अब त्यो चाहिँ के त भने बरु पञ्चायतको पिरियडमा शुद्ध राजाले के गरे त विश्वेश्वर प्रसाद कोइरालालाई अमेरिका आफ्नो खर्चले,
आफ्नो त कि राज्यको खर्चले,
होइन राजाको आफ्नो खर्चले, आफ्नै खर्चले, आफ्नै खर्चले, होइन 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 है कि आफ्नै खर्चले उहाँले के त पठाउन सक्नु हो भनेदेखि चाहिँ यिनीहरू एउटा संवेदनता यदि विचार गर्ने हो भने, यिनीहरू जननेता हुन् भने त्यो नचाहिँदो काम गर्नुहुन्छ।
आफ्नै खर्चले, बिपीलाई पठाएको आफ्नै खर्चले, राज्यको खर्च
उसले बोलिदियो, सुन्नु न, उसलाई त वाच गर्ने हो होइन, नचाहिँदो कुरा बोल्न पाइँदैन फेरि गणतन्त्र भन्दैमा।
होइन। तर अनिखेरि कहाँ हेर्नुहोस् न, लरेन्स बिश्नोईको नाम लिएर अनि व्यवसायी थर्काउनु त अहिले त स्वीकार्य रे उहाँ, आज कसले लेखिरहेको छ स्वीकार्य रे, मैले के भन्छ
होइन, अब हेर्नु त्यो त के होइन, मैले सोधिसकेँ, स्वीकार्य केही पनि छैन भन्नुभयो। जस्तो यहाँ अब यस्ता यस्ता चिजहरू आउँछन्, जस्तो जेलमा बस्दाखेरि भन्नु भएन कि गभर्मेन्टको सिआइडी पनि सँगै गएको हुन्छ, त्यहाँभित्र त्यो जेल बस्ने अपराधीले भन्दा त्यसले पिटाइबाट भेट्छ सिआइडीले, शङ्का हुन्छ भनेर, तर उस भित्रै हुन्छ, भन्नु भएन कि
सिआइडी पनि भित्रै हुन्छ। एकछिन एकछिन मैले बुझिनँ, के अरे जेल बस्दा पनि प्रहरीको खबरी चाहिँ त्यहाँ सँगै हुन्छ?
सँगै हुन्छ। उसलाई पनि एउटा चार्ज
ए अहिले जहाँ दुर्गा प्रसाई बसिरहेको छन् त्यसो भए यदि त्यहाँ पनि उनको खबरी हुनसक्छ
उसले भनिसक्यो दुर्गाजीले, एउटा मान्छे ल्याएर राखेको छ, मैले चिन्दै चिन्दिनँ त्यसलाई भनेर है कि। अब भनेपछि निर्मला हत्याकाण्डमा म उसको मामा हुँ भन्दै एउटा आएन बका उ गर्न, आखिर मामै होइन रहेछ। त्यस कारण यिनीहरूले के गरिरहेछ त भने यस्ता चिजहरू पैसा दिएपछि जब पैसा बोल्छ अनि सत्य मौन रहन्छ, अनि मलाई मान्छे मार्न लाग्यो भनेर पनि आउँछन्, एउटा बेसिया लिएर आएर के त भने मलाई बलात्कार गर्यो भन्ने पनि आउँछन्, हेर्नुहोस्। र त्यस कारण त्यो नआउने कुराहरू छैन कि, तर कुरा के साधारण कुरा छ यसा।
होइन। तर 5 लाख दे पठाएको भेटियो त्यो के फुयाल भन्नेलाई होइन।
अब उनीहरूको हातमा छ सबै भने पुलिस उनीहरूको, नत्र भने समात्ने बित्तिकै पुलिस के भन्छ त, सिआइबीको पुलिस के सिआई के भन्छ
अनि सुन्नुहोस् न, यही कुरा मैले तपाईँलाई भन्दाखेरि रवि लामिछानेको बारेमा चाहिँ मिडियाले जे जे लेख्यो त्यही त्यही तपाईँहरू विश्वास गर्नुहुन्छ भन्दाखेरि ए होइन भाइ आइसक्यो त, प्रमाण आइसक्यो त भन्नुहुन्छ। दुर्गा प्रसाईको पनि के आयो हेर्नुहोस् है त, दुर्गा प्रसाईले चाहिँ स्वीकार्य फेक प्रमाण हो भन्ने आयो, एउटा मिडिया लेख्यो नि।
मैले कहाँ होइन, तपाईँलाई एउटा फेरि रवि लामिछानेको विषय अहिले आउँछु भन्नुभयो, तपाईँले जोड्नुभयो रविजी मिस्टर क्लिन भने, ल सिधी कुरा है।
मैले त्यसो भन्नु खोजेको होइन, सुन्नुहोस् न, दुर्गा प्रसाईको सन्दर्भमा के आयो भने उनले हिरासतभित्र चाहिँ यो प्रमाण फेक हो भनेर स्वीकारे बयानमा भन्ने आयो, केही मिडियाले लेख्यो नि, तपाईँले पढ्नुभयो कि भएन त्यो दैनिकी?
होइन मैले पढेँ,
अब अधिकांश जनताले त्यो कुरा पत्याए, तर पछि दुर्गा प्रसाईकै अभियानले चाहिँ त्यो के भन्छ विज्ञप्ति जारी गरेर उनले कुनै कुरा स्वीकारेका छैनन् भन्ने कुरा आयो होइन।
होइन अहिले मैले भेटेर आएँ,
अब उहाँलाई दुर्गा प्रसाईलाई भेटेर आउने मान्छेहरूले पनि होइन यो चाहिँ के
होइन मैले भेटेर आइसकेँ भने मैले भेटेँ, स्वागत नेपालले नि त भेटेँ नि त, होइन कहाँ स्वीकार्नु, उसलाई थाहा नै छैन, केही पनि होइन, कहाँ भनेकै छैन।
भनेपछि के हो त, के उहाँले स्वीकारे हो त? तपाईँले त्यो प्रमाण के हो रे त? उहाँले फेक प्रमाण ल्याएको हो रे त?
मसँग त जिनाइन प्रमाण छ, म कुनै देखाइहाल्छु भन्छ ऊ त, कहाँ जिनाइन प्रमाण छ, म त्यसै बोल्छु कि म बोला हो र भन्छ, उसको मनोबल गिरिया
जेन्युन प्रमाण छ? ए भनेपछि त्यही भएर दुर्गा प्रसाईलाई अरू मुद्दामा फसाउनु खोजिरहेको।
हो। अब अरू मुद्दा अरू होइन, त्यो जाल झेल गर्ने अदालत जाने मुद्दै छैन, त्यसमा 80-90 दिन जसरी थुन्ने त्यो कुरा मुद्दा छैन।
यो मुद्दा चाहिँ अदालत जानुभन्दा अरू मुद्दा जान्छ होइन? 80-90 दिन हो र लामै समय जान्छन् भन्दैछन्।
होइन होइन, लामो समय त अब ओलीजी पनि त लामै समय बसिया हो। अब के गर्ने त भने बाहिर सहन नसक्ने भएपछि अब कतिलाई जेल हाल्नुहुन्छ उहाँ? हिजो झापै जाँदाखेरि त्यत्रो नाराबाजी लाग्यो।
ओलीजीले चाहिँ रविलाई पनि, अब रवि त नेतै भइसक्यो हो, अझ राजनेता बनाइदिए होइन, अनि दुर्गा प्रसाईलाई पनि राजनेता बनाइदिए नि त।
होइन, अब के के बने भन्ने कुरा त भोलि भविष्यले बताउँछ, बुझ्नु भएन कि। तर के त भने कसैको विषयमा साँचो कुरा बोल्दाखेरि जेल जाने भने त जब सत्यको मुख थुनिन्छ
अन्तिम सास रहेसम्म पनि म केपी ओलीसँग लड्न तयार छु भनेर उहाँ पक्राउ पर्दै गर्दाखेरि बोल्नु भएको थियो होइन?
होइन, आरामसँग छ उसलाई, उसको मनोबल गिरिया छैन। हेर्नुहोस्, बरु अहिले के यिनीहरूको मनोबल गिरिया छ, बुझ्नुभयो त।
होइन,
जुन कामहरू यिनीहरूले अहिलेसम्म त्यत्रो दिन उसलाई राखिसक्यो, अहिलेसम्म ओलीजीले त्यो प्रस्ट्याउनु पर्दैन भने एउटा ट्रिब्युनल गठन गरेर उसले होइन काङ्ग्रेस त होइन, अब यो काङ्ग्रेस त बाबा किन बोल्छ त भने काङ्ग्रेस त उसको त पार्टनर भइसक्यो होइन, भएर त यो गति भयो त, त्यसो भएर त अर्का अहिले होइन होइन, अब शेखरजीहरूले नि किन बोल्ने नि, उनीहरू पनि सत्तारूढ पार्टी,
काङ्ग्रेसले बोल्न पर्दैन भने ओलीले त कहाँ गर्छन्? आरोप लाग्यो चोरले त मलाई छानबिन गर भन्छ कसैले? अनि यो काङ्ग्रेस भन्ने पार्टी कामै नलाग्ने भएको होइन। ल एटलिस्ट त्यो शेखरहरूले त बोल्नु पर्थ्यो नि भने क्या।
त्यही पनि सर।
उनीहरू के त भने अब वीर भोग्या वसुन्धरा होइन, अब जस्तो चाहिँ नि अब विश्वेश्वर बाबु प्रसाद कोइरालाले त भन्नुभएको थियो नि, कहाँ कम्युनिस्टसँग मिलेर के गर्नु हुँदैन त, क्रान्ति शुद्ध गर्नु हुँदैन भन्ने।
अनि बिपीकै रगत होइन र, बिपीकै सन्तान।
बिपीले बिपीको यो चाहिँ नि यो त जन्माएको काङ्ग्रेस बिपीले जन्माएको हो, फादर अफ Nepali Congress BP Krishna Prasad. तर आज आएर के त भनेदेखि चाहिँ नि अब त्यसैको बैशाखी टेकेर आज आएर शेरबहादुरको गर्दनमा बसेर चाहिँ बन्दुक राखेर कम्युनिस्ट माओवादीले पड्काउनुसम्म पड्कायो प्रचण्डले। अहिले ओलीजीले पड्काइराखेका छन्, यिनीहरू बोल्दैनन् किनभने यिनीहरूलाई अब मतलब चाहिँ नर्म्स नै छैन नि। त्यस कारण अब काङ्ग्रेसको त दुर्गति भएको छ त।
अनि अब रवि लामिछानेलाई हेर्नुहोस् त के हो, मध्यरातमा चाहिँ अड्डासार गरेर होइन
होइन रविला होइन, त्यो पनि तपाईँ के छ भने त्यो मानव अधिकार हनन भयो, बुझ्नु भएन। त्यसरी के गर्नु पाइँदैन त एकदम।
भए हो र, अलिक गाह्रो भयो कि तपाईँलाई भन्नु भयो हो भनेर।
होइन होइन, राति लानै हुँदैन। राति के छ भने, राति त के छ भने कैद शुद्ध गनिँदैन राति। तपाईँ कस्तो कुरा गर्नु तपाईँले?
त्यही त तपाईँको।
20 वर्ष भनेमा 10 वर्ष छुट्छ कि राति गनिँदैन। हेर्नुहोस्, जब कि राति लानै हुँदैन, त्यो मानव अधिकार हनन भएको।
ए
अब त्यो चाहिँ नि के त भने बेइज्जती गर्यो, दुनियाँ गर्यो, जाँड खायो पौड्यो भन्ने चाहिँ म पत्याउँदिनँ। हेर्नुहोस्, यदि हो भने त्यो पनि के हो त?
कस्तो पत्याउँदिनँ भन्नुभयो राति 12 बजे
होइन, जाँड खायो भन्ने कुरा चाहिँ मैले पत्याउँदिनँ। पुलिसले राति लानै हुँदैन भने जाँडै नखाइ लानु हुँदैन, कस्तो कुरा?
पुलिसले जाँड खाँदैन भन्नु खोज्नुभयो
होइन, जाँड खान्छ तर जाँड खाएर आएर झङ्गाल झुङ्गुल गर्यो भन्ने जुन रविजीले भन्नुभएको छ नि, त्यो चाहिँ म पत्याउँदिनँ। राति लानु हुँदैन, त्यो चाहिँ के त मानव अधिकार ठुलो हनन हो। राति अड्डासार गर्न पाइँदैन सुतिसकेका मान्छेलाई।
सर? एउटा इन्डियामा समातेर ल्याएको हो मनोज पुन भन्नेलाई ल्याएर त्यही नारायणघाटमा हाने हो नि त एउटा, थाहा छ
होइन, अपराधीले त हान्छ नि त।
के त्यसको चाहिँ मानव अधिकार हुँदैन?
होइन, उसको त अब के के हुन्छ, अब हान्न त्यसरी हान्न कसैलाई नै हुँदैन, बुझ्नु भएन कि। तर राति सार्नुको मतलब त्यो नियत राम्रो होइन ल।
त्यही त, भ्रष्टाचारलाई चाहिँ हान्न नहुने, देश बेच्नेलाई चाहिँ हान्न नहुने होइन, अनि अरूलाई चाहिँ ड्याङ ड्याङ हान्न हुन्छ भने
होइन, अब त्यो अहिले ए बाबा मानव अधिकारवादीहरू छन् नि त, अब बाँच्ने अधिकार सबैको छ।
मानव अधिकार म बाँच्न पाऊँ भनेर घैँटीले चाहिँ निवेदन दिँदाखेरि मानव अधिकार आयोगमा निवेदन दिँदा दिँदै लगेर हान्दै,
होइन, यी चिजहरू भद्रगोल भइरहेको छ, बुझ्नु भएन त्यो कुराहरू। तर एउटै कुरा धेरै उसमा नजाउँ, बुझ्नु भएन कि।
तर हाले हो नि निवेदन त, तपाईँलाई याद छ नि?
म एउटै कुरा के भन्छु भने जुन रविजीलाई यदि राति नै लगेको हो भने होइन,
त्यस्तै गरे अब के हुन्थ्यो? गाडी खस्यो भए के हुन्थ्यो?
होइन के के राति लानै हुँदैन भने सिद्धिको नि कुरा होइन, राति लानै हुँदैन भने सुतिया मान्छेलाई सिद्धि कुरा, त्यो ठुलो मानव अधिकार हनन हो, त्यो गर्नु हुँदैन।
अब मध्यरातमा गाडी खस्यो भए के हुन्थ्यो?
त्यो यो केस त यस्तो त हेगी जान सक्छ भोलि गएर नि, यसो यिनीहरूले गर्दै लाग्यो भनेर।
भने त मानव अधिकार आयोगले नै भन्यो त,
अब उसले मुद्दा तयार गरेर छ क्या अरे, अब पुलिसको विज्ञप्ति आइसक्यो होइन भनेर। अब कसको होइन, कसको चाहिँ त विश्वास गर्नुहुन्छ त?
पुलिसले त होइन भने पुलिसले त कहाँ भन्छ त?
पुलिसको भन्छ, अब मान्छे समात्न पाएको छैन के भन्छ के
त्यो पुलिसको विश्वास कसरी गरौँ सर? म त्यही पुलिस होइन, सङ्घीय संसद भवनभित्र गएर संसदीय समितिमा रवि विरुद्ध कुनै उजुरी छैन, उहाँको क्लिन चिट छ भने होइन बोले हो नि।
हो त, हो नि हो।
अनि कसको विश्वास गर्नुहुन्छ तपाईँ?
ए बाबा, अब यहाँ भद्रगोल भइसक्यो भने अब एउटा मन्त्रीले आइजीको जिब्रो थुत्छु भनिदियो है, त्यो पनि चुपचाप छ भनेको मतलब सबै सबै अपराधी छन्।
अनि
हेर्नुहोस् यहाँ, बुझ्नुभयो त?
सबै अपराधी छ।
एक्लैको अर्का देखाएको छ हेर्नुहोस्, चुइक्क बोल्ने बित्तिकै म फस्छु भन्ने हुन्छ, कोही कहीँ नि बोल्दैन। सर्प बिच्छी भ्यागुता एकै ठाउँमा फेला पऱ्यो भने कहीँ पनि चल्दैनन् कि।
सहकारी ठगे जस्तो हुँदैन देश चलाउन भन्नुभएछ केपी ओलीले होइन।
हो, उहाँले दिनुभयो हिजो, खोइ उहाँले त भयङ्कर होइन, उहाँले त ठुलो होइन
अनि उहाँले चाहिँ कसरी चलाइरहनु भएको छ देश होइन? तर उहाँलाई एउटा चाहिँ उहाँलाई के आएछ भने सुन्नुहोस्, एउटा चाहिँ उहाँलाई के बुद्धि आएछ भने हिजो भ्यू टावर भनेर शिलान्यास गरेको हो, त्यो भ्यू टावर अहिले उद्घाटन गर्दा चाहिँ बिजनेस कम्प्लेक्स भन्न थाल्नुभएछ।
बिजनेस कम्प्लेक्स होइन।
एउटा सद्बुद्धि चाहिँ आएछ क्या।
अब उहाँलाई लाज लाग्यो, उहाँ कन्टा ठाउँमा खेतको बिचालाहरू गर्नुभयो। विकसित देशमा ठुलो सपना देखाउनु भएको छ हिजो उहाँले। अब उहाँले जे नि भन्नुहुन्छ, इँटाले काम पायो, सिमेन्टले काम पायो, उसले काम पायो, डन्डीले काम पायो, दुनियाँले काम पायो, ट्रकले काम पायो भन्न सक्ने मान्छेले होइन। त्यो अहिले पनि त्यही भन्दै हुनुहुन्छ।
अहिले पनि त्यही भन्दै हुनुहुन्छ।
बिजनेस गर्ने मान्छे ग्रोसरी शुद्ध पसल बन्द गरेर हिँडिसक्यो, अब त्यहाँभित्र बिजनेस लगेर हालेर किन्ने मान्छे को फेरि? त्यस कारण अब कुरा के छ भन्नुहुन्छ भनेदेखि चाहिँ अब ठुलाले जे गरेको काम हुन्छ त्यो सर्वसम्मत छैन, शङ्करको नङ्गा मगन्ते भेष निन्दिता भनिसकेपछि यिनीहरू के त धेरै ठुला भइसक्यो। हेर्नुहोस्, अब केही बोल्ने बित्तिकै जनता पढिन्छ, तपाईँलाई साइबर क्राइम लाग्छ, मलाई साइबर क्राइम लाग्न सक्छ, बढी बढी बोलिस् भनेर हाम्रा एगेन्स्टमा जाने भन्न सक्छन् यिनीहरूले। त्यस कारण यो के त विनाशकाली विपरीत बुद्धि हो। हेर्नुहोस्, भन्नु भएन कि विनाश लागिसकेको छ। यति यति यस्तो डिजास्टर चाहिँ आजसम्म के त अब डिजास्टर हुन्छ। हेर्नुहोस्,
बिहानदेखि त सामाजिक सञ्जाल हेर्दाखेरि 80देखि ढल्यो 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 लेख्दै थिएँ होइन, बिहान त 90% ढल्यो, अब 10% बाँकी छ भन्दैछन्।
अब सबैको हल्ला त्यही छ।
के हो यो ढल्यो ढल्यो भन्दैछ नि त?
अब कसलाई साइबर काम लाउने, अब कसलाई साइबर काम लाउनुहुन्छ? अब गएर के हुन्छ भनेदेखि त नि अब बिआरआईमा सही गर्नुभयो, अब सहुलियतमा सही, सहुलियत ऋण लिने कि नलिने भन्नेमा सही गरिया भन्नुहुन्छ।
होइन, ऋणका एकछिन एकछिन, तपाईँले कस्तो मिक्स मार्क्स गरेर बोलिदिनुहुन्छ कि, म सरी है काका, माफ चाहन्छु।
अब त्यो ग्लोबल होइन, किन
तर प्रधानमन्त्रीज्यूले के भन्नुभयो नि, बिआरआई इम्प्लिमेन्टेसन फ्रेमवर्कमा उहाँले हस्ताक्षर गरेर आउनुभयो र एयरपोर्टमा पत्रकारहरूसँग कुरा गर्दै गर्दा उहाँले के भन्नुभयो नि, ऋणको कुरै छैन, यो ऋणको सारङ्गी किन रेटे, हामीले ऋण लिने भनेकै छैन भन्नुभएको छ। तर ऋण बिना नै अब तपाईँ हेर्नुहोस्, केरुङ काठमाडौँ चिन रेलमार्ग बनाइदिनु भयो चिनले होइन, अनि तपाईँ हामी टक्क जाने हो। अब तपाईँ गाउँ
त्यो ग्लोबल स्ट्राटेजीभित्र ऋणै हो के तपाईँको?
होइन रे ऋण, प्रधानमन्त्रीको कुरा विश्वास गर्नु तपाईँले त
होइन, अब उसको अब होइन, जस्तो एमसिसी पास गर्दा 8-9 वटा के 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 गरेर चाहिँ पास गरे नि, ऊ अमेरिकालाई मतलब छैन।
व्याख्यात्मक टिप्पणी, 12 बुँदे व्याख्यात्मक टिप्पणी।
होइन, अब के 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 टिप्पणी व्याख्यात्मक गर्यो, त्यस्तै त्यहाँ पनि के त भने त्यो स्ट्राटेजी नै त्यो भन्नु। बिआरआई के हो त भन्ने चाहिँ त्यो ऋण दिने नै हो, ऋण बिना उनीहरूले त्यसमा केही गर्नै सक्दैन। त्यही बिआरआई 114 देशमा लागू भएको छ, नेपालमा एउटा चाहिने गएर अफ्रिका अर्को त हुँदैन होला, नेपाललाई चाहिँ अनुदान, अफ्रिकालाई चाहिँ ऋण हुँदैन होला नि त। त्यस कारणले उहाँहरू सही गर्नुहुन्छ। परराष्ट्र मन्त्री यसो भन्नुहुन्छ, यसलाई मिनिमाइज गरेर ऊ नगर्नु, यसको अपव्याख्या नगरौँ भन्नुहुन्छ परराष्ट्र मन्त्री है।
भनेपछि काङ्ग्रेस एमाले चाहिँ अब यो ऋण हो कि होइन भन्ने कुराले नै चाहिँ
ऋण भन्दा त अरूले दिनै सक्दैन भने त्यो प्रश्न छ।
त्यो त प्रश्न छ त। चाइनाले ऋण तपाईँको उसको देशको ट्याक्स पेयरको पैसा अरूको देशलाई चाहिँ भिखमा दिइरहेको छ र उसले सधैँभरि
दिँदै होइन, दिँदै दिँदैन त्यो। अब उहाँहरूले भनेपछि ठुलाले बोल्यो भने
1 खरबभन्दा बेसी चाहिँ दिन्छु भनिसकेको रहेछ, चाइनाले 1 रुपियाँ दिएर रहन्छ अहिलेसम्म।
होइन, अब त्यो होइन, होइन, अब त्यो चाहिँ के त भने अब कति दिने के दिने त हिसाब किताब नजाउँ, तर जुन सही गर्नुभयो त्यो चाहिँ के हो त भनेदेखि चाहिँ तपाईँको बिआरआईको स्ट्राटेजी अन्तर्गत छ।
मैले भने र पूर्व अर्थमन्त्री कसले उसले नारायण खड्काले भन्नुभएको छ
बिआरआई के हो त भनेदेखि चाहिँ उनीहरूले ऋण मात्रै दिने हो त्यो, र ऋण परियोजना, ल त्यो कति राम्रोसँग भन्नुभयो, त्यो ऋण परियोजना हो।
ऋण परियोजना नै हो। त्यही त,
न ओलीजी स्पेसल कम्युनिस्ट भावनाले है उसलाई उहाँलाई चाहिँ के त दिने हो कि सहयोग दिने हो कि, अब त्यस्तो त अब नबुझिएको कुरा गरेर के गर्नुहुन्छ? तर कुरा के छ त भने जुन प्रकारले के त सबै अरूलाई फटा बोल्ने भन्दै अरूलाई चाहिँ मैले मूर्ख बनाएँ भन्दा आफै मूर्ख भए यिनीहरूलाई के त थाहा छैन।
हतियार सतियार भए देला होइन,
हेर्नुहोस्, त्यही हो कुरा।
त्यही त। अब उता
यिनीहरूले डिजास्टर आफै welcome गरेका छन्।
बिआरआई इम्प्लिमेन्टेसन फ्रेमवर्कमा हस्ताक्षर भएर नेपाल आउन पाएका छैनन् मेरो देशको प्रधानमन्त्री। अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लु नेपाल आइपुग्नुभयो।
होइन, उहाँ आउनुभयो, उहाँ आएर प्रचण्डलाई भेट्नुभयो,
अब उहाँले फेरि प्रधानमन्त्रीलाई भेट्नु भएन, प्रधानमन्त्री बाहेक सबैलाई भेट्नुभयो
होइन प्रधानमन्त्रीलाई अब पनि भेट्नुहुन्छ होला, त्यसमा के अर्थ भयो र? तर अहिलेको परिप्रेक्ष्यमा अमेरिकनहरू के छ त, अमेरिकन इन्डियनहरू डेड एगेन्स्टमा छ, त्यही हो, त्यो चाहिँ मलाई थाहा छ।
होइन? के अगेन्स्टमा?
अहिले ओली सरकारको एगेन्स्टमा चाहिँ उनीहरू चाहिँ भएको छन् भन्ने चाहिँ टुवार्ड the people says हेर्नुहोस्। त्यस कारणले ऊ आयो यही बेलामा आएर पहिला शेरबहादुर, त्यसपछि प्रचण्ड भेट्या, त्यसपछि नागरिक अगुवाहरू भेटेछ,
नागरिक अगुवाहरू पनि
नागरिक समाजको अगुवाहरू भेटेपछि समाचारमै आएको छ नि, एमएससी मार्फत जम्मै के त।
हो र? को को रहेछ त नागरिक समाज?
अब त्यसमा त्यो देवेन्द्र राज पाण्डे होला, त्यो कनक विक्रम होला, के विक्रम होला, यिनीहरू हो नि, त्यो पहेँलो लुगा लाउने पहाडी होला न कि दुनियाँ होला न। अब त्यस कारणले चाहिँ नि यहाँ अहिले
यो नागरिक समाज चाहिँ होइन, यो छ नि, यो भ्रष्टाचार यति भयो उति भयो भने यत्र समाचारहरू आउँदाखेरि कहाँ गएर लुक्छ
हुनसक्छ उनीहरूले चुप लाग भनेको छ कि अब उठ्छन् कि बोल्दै हो, त्यही त बुझिएन, न त नागरिक समाजले त्यो बोल्न पर्ने हो, यही कुरा बोल्नु पर्दैन।
त्यो कसैले बोल्दै भन्नुपर्छ नागरिक समाजलाई पनि।
ए ओलीजी तपाईँले के गर्नुहोस् त, क्लियरेन्स ल्याउनुहोस् होइन, उहाँ निर्दोष हो भने त क्लियरेन्स ल्याउनु पऱ्यो नि त, त्यहाँ गएर झापामा गएर बोल्दैमा क्लियरेन्स आउँदैन होइन।
त्यही त।
त्यस कारण उसले दिइसकेको छ फेरि टङ्क दाहालले फलानु वेबसाइटमा जानुहोस् भनेर, अहिले त वेबको जमाना हेर्नुहोस्। र त्यस कारणले चाहिँ त्यो लुकाएर पनि लुकिँदैन, जसले नै हेर्न सक्छ त्यसको वेब फेला पार्ने बित्तिकै। अब भनेपछि यस्ता कुराहरूमा अब उहाँहरूले के त भने चाहिँ गइरहेछ। त्यस कारण यो चाहिँ विनाशकाले विपरीत बुद्धि हो कि विनाशको बाटोतिर हामी गइरहेछौँ,
त्यसो भए आज भोलि नै ओली सरकार ढल्न सक्छ
जे पनि हुनसक्छ। फेरि यही भन्यो भन्नुहुन्छ तपाईँ अहिले होइन यो अवस्था आएछ गणतन्त्रमा अहिले सुत्नु भएको छ नि, भोलि अर्कै तन्त्रमा उठ्न पनि सक्नुहुन्छ।
होइन? होइन, ढल्न सक्छ यस्तो सपना त नदेखाउँ होइन।
सपना होइन यो, सपना कहिलेकाहीँ साकार हुन्छ हेर्नुहोस्, बुझ्नुभयो त। कहिलेकाहीँ भोलि 24 घन्टामा के हुन्छ त्यो जे बोल्यो त्यो सत्य हुन्छ भन्छ कि।
कता कता त्यो बोर्डर टाउनतिर चाहिँ अलिकति अगाडि राति सुतिरहेको रे होइन, सुत्दाखेरि नेपालै थियो अरे, भोलिपल्ट बिहान उठ्दा त इन्डिया भइसकेछ।
हो, अब भएको छ, त्यो चाँदनी दोधारातिर कहाँतिर भएको छ है, धेरै ठाउँमा त्यो भएको छ है, त्यो नभए होइन।
धेरै ठाउँमा भएको छ, किनभने तपाईँको राति राति पिलर सारिदिने
कसैको के छ भएको छ भने घर चाहिँ नि नेपालमा, ल्याट्रिन चाहिँ इन्डिया पनि भएको छ, नभए होइन भन्नु भएन कि।
त्यस्तो पनि त्यो चाहिँ थाहा छ। अब व्यवस्थै
त्यसै हाम्रो प्रदेशमै भएको छ, बुझ्नु भएन कि। घर चाहिँ के त भनेदेखि चाहिँ 3 नम्बर प्रदेश, बुझ्नु भएन कि, ल्याट्रिन चाहिँ 2 नम्बरमा परे पनि है, त्यस्तो पनि छ है।
ए त्यस्तो नि छ।
त्यो मार्केसन डिमार्केसन मिलेन भने त भइहाल्छ नि त, के भयो र। त्यो
अब सुन्नुहोस् न, अब दुर्गा प्रसाई छुट्ने छाँटकाँट के देख्नुहुन्छ तपाईँ? उनलाई त लामै समय हाल्ने छ।
दुर्गा प्रसाई होइन, प्रत्येकले गर्छ, हेर्नु, षड्यन्त्र गरेर राजनीति चल्दा
तर एउटा कुरा मलाई बताइदिनुहोस् कि सर होइन, अब जस्तो रवि लामिछानेलाई चाहिँ राज्य प्रतिशोध हो भन्दाखेरि पहिला धेरै मान्छेले पत्याएन, तिमीहरू फटायो, यत्रो प्रमाण छापिसक्यो कान्तिपुरले, चेकै आइसक्यो, यहाँ के आइसक्यो, उहाँ के आइसक्यो भनेर सब उफ्रे, कान्तिपुरले लेखा लेखै मान्छेहरू उफ्रेको उफ्रे के। तर पछि के भने चेक पनि फेक भन्ने कुराहरू तपाईँको रासोपाले गरे, मैले गरेँ होइन, यद्यपि हामी इन्भेस्टिगेसनमा छौँ, इन्भेस्टिगेसनको कुरा बोल्न मिल्दैन भनेर कास्की प्रहरीले पनि भन्यो।
हामीले पनि बोल्न मिल्दैन, तपाईँ हामीले पनि बोल्न मिल्दैन
तर एउटा कुरा के भने रवि लामिछाने पक्राउ पर्नु अघिल्लो दिन एमालेका एकजना नेता गएर बोलेका थिए। उनले के भनेका थिए भने रवि लामिछाने तुरुन्त पक्राउ पर्दैछन्, 24 घन्टाभित्र पक्राउ पर्दैछन् भनेका थिए। ठ्याक्कै मिल्यो, 24 घन्टाभित्र पक्राउ परे। रवि लामिछानेलाई 5वटा जिल्लामा चाहिँ घुमाइन्छ भन्नुभएको थियो अरे, हिजो हरि ढकालले भन्नुभएको छ है, घुमाइन्थ्यो भन्नुभएको रहेछ, त्यो पनि ठ्याक्कै मिल्यो। र त्यो अन्तर्वार्ता मैले पनि हेरेको थिएँ, त्यो अन्तर्वार्तामा उहाँले के भन्नुहुन्थ्यो, अबको 8-10 दिन पछाडि दुर्गा प्रसाई पनि लामो समयको लागि जेल जान्छ भनेर उहाँले बोल्नु भएको थियो। ठ्याक्कै मिल्यो क्या। भनेपछि कसरी थाहा हुन्छ क्या अब राज्यले गर्ने इन्भेस्टिगेसन होइन, कसरी मिल्छ सर यो कहाँ बन्छ क्या, यो डिजाइनहरू, यो योजनाहरू कहाँ बन्छ क्या?
होला। त उहाँ पनि होइन, उहाँ पनि होइन, जसले होइन जसले फरकाट गर्यो उहाँ पनि भित्रबाट केही बेनिफिटेड हुनुहुन्थ्यो होला र थाहा
कस्तो बेनिफिट भने जस्तो अब कसैले मुद्दा हाल्ने, कसैले उजुरी हाल्ने, अनि त्यहाँबाट पक्राउ पूर्ति जारी हुने, यो सबै कुरा थाहा हुन्छ एउटा नेतालाई?
होइन, अब सब होइन, यो चाहिँ कसै अब चाहिँ के त भनेदेखि चाहिँ अब थाहा भयो होला, अब चाहिँ उहाँ त्यही षड्यन्त्रभित्रैको उसमा हुनुहुन्थ्यो होला उहाँले चाहिँ मेम्बर, अनि उहाँलाई त अब ज्ञान भयो, अनि गइसकेपछि बिजुली पानी खाने भयो होला, अनि बिजुली पानीको सुरमा सबै भएको कुरा बोलिदिनु भयो होला त्यो कुराहरू।
ए मेम्बर
तर रविजीको विषयमा चाहिँ नि राति पौडिनु हुँदैन र त्यस कारण साजिस चाहिँ मलाई लाग्दैन। साजिस त भएदेखि चाहिँ यो सबैतिर उजुर पाए फेरि नोबल प्राइजमा पनि परेको छ, उहाँ त अधिराज्य घुम्ने पो हुनुभयो है। साजिस भने एक ठाउँमा हुन्छ कि
तर जति जिल्ला घुमाउँछन् त्यति नै जिल्ला चाहिँ रविको लालकिल्ला हुने भयो भन्दैछन् कि। हेर्नुहोस् त आमै पर्सामा भने तपाईँको मधेसमा हेर्नुहोस् त, मधेसमा पनि रविको वाइवाई हेर्नुहोस् त, अचम्म देख्नु भएन?
होइन, ठिकै छ, होस् भने शुभकामना। ए होइन, शुभकामना देखेँ मैले, उहाँलाई शुभकामना, सिद्धिहाल्यो नि कुरा।
अचम्मै भएन भने यो
उहाँ हो भने के राम्रो मान्छे हो, तर उहाँले गल्ती गर्नुभयो।
के गल्ती?
खुरुक्क के त भनेदेखि चाहिँ नि चुनावमा 21 सिट आएको थियो, प्रतिपक्षको भूमिका खेलेर बसिदिए भए उहाँको भविष्य उज्जवल थियो। उहाँले एकैचोटि गृहमन्त्रीको सपना देखिदिनु भयो,
उहाँले दुस्साहस गर्नुभयो नि त, सहमति सहकार्य र एकताको त्यो बाटोलाई अलिक तोड्ने प्रयास गर्नुभयो।
तोड्ने प्रयास गर्नुभयो। अनि व्यवस्था खराब छ भने अवस्था मात्रै खराब, व्यवस्था ठिक छ भन्दै आउनुभयो। आइसकेपछि सबै फाइल खोल्छु भन्न थाल्नुभयो,
खोइ त अनि व्यवस्था खराब भन्नेहरू त उहाँ कोही अमेरिका घुम्न गएका छन्, कोही कहाँ घुम्न गएका छन्, यहाँ यत्रो 32 अर्बको कुरा आउँदा बोल्दैनन्।
हो गएछन् होइन। अनि फाइल खोल्छु, अनि उहाँले भन्न थाल्नुभयो गृहमन्त्री भएपछि सबै कुरा हुन्छ भन्न थाल्नुभयो बिचरा। तर जति ठुलो ठाउँ लियो त्यति ठुलो शत्रु हुन्छ भन्ने उहाँले देख्नु भएन होइन।
सर
अनि भन्न थाल्नुभयो गृह सबैको फाइल खोलिदिन्छु।
एउटा कुरा के काका होइन, तपाईँ त अब भनौँ न कपाल फुलाइसकेको नेपालको राजनीति हेरेर होइन, यो गृहमन्त्रीको पद किन यस्तो अभिशप्त?
मलाई थाहा छ
हेर्नुहोस् त, गृहमन्त्री बनेका मान्छे कोही फसेका छन्, कोही फसेका छन्, कोही फसेका छन् होइन, कोही
होइन होइन होइन, गृहमन्त्री भएका उनीहरूले के सोच्थे, म राजा भएँ भन्ने सम्झेर भद्रगोल गरे पछि त्यो कुरा त्यो हो नि त। त्यसो नर्म्स हुन्छ नि गृहमन्त्रीको नि। गृहमन्त्री दिया भन्नु भएन कि उहाँहरूले
तपाईँले कोही गृहमन्त्रीसँग सङ्गत गर्नुभयो कि नै? तपाईँको धेरै
मैले धेरै सङ्गत गरेको छु नि, किन म कुमारजीसँग मेरो राम्रो, अहिले गोविन्दराजजीसँग मेरो राम्रो सम्बन्ध छ, किन छ किन छ। त्यस कारणले चाहिँ कुरा के त भने कति कुराहरू फसाइएका छन्, कति कुरा आफै फसिएका छन्। तर नेपालको विडम्बना चाहिँ गृहमन्त्री चाहिँ प्रायः जेल गएका छन् है।
त्यही त, यो चाहिँ के हो भन्ने कुरा।
त्यस कारणले चाहिँ कृष्णबहादुर महरा पनि गृहमन्त्री नै हो, उहाँ पनि जेल जानुभयो।
कृष्णबहादुर महरा अनि हाम्रो बालकृष्ण खाँड होइन, गोविन्दराज जोशी, खुमबहादुर खड्का।
बालकृष्ण खाँड पनि हो, गोविन्दराज जोशी, खुमबहादुर खड्का है, अर्को को पनि छ एकजना है। र त्यस कारणले चाहिँ अब के हो कुरा चाहिँ नि अब भनेको मतलब उहाँहरूले गर्नु भन्नु बढी काम गर्नुभएछ भनौँ। अब त्यसरी बढी काम गरेपछि पनि कहिलेकाहीँ जान्छ।
नेपालमा चाहिँ गृहमन्त्रीको पद चाहिँ अलि अभिशप्त
अभिशाप त होइन, गर्न नजाने, ढङ्ग नपुर्याएपछि त्यो हुन्छ।
गर्न जाने हो।
त्यहाँ गएपछि सबै कुराको इन्फर्मेसन थाहा हुने भयो हैन,
सबै कुरा थाहा हुन्छ उसलाई। त्यस कारणले त्यो कुरा तपाईँ क्यामेरा लिएर हिँड्यो भन्दैमा भद्रगोल गर्न थाल्यो भने त्यो क्यामेराले जस्तो पनि त्यस्तै सेन्ट निकालिदिन्छ, होइन भन्न मिलेन। त्यही हो कुरा।
नाङ्गे हिँडेको मान्छेको खिचेर हाल्नु त भएन,
हाल्नु त भएन। त्यस कारण सबै नाङ्गिसकेका छन्। अनि यिनीहरू डर के छ भने लुगाला भन्ने भन्छन्, भन्दैन जनताले। नाङ्गे हिँडेको मान्छे लुगाला भन्छ। अहिले दुर्गा प्रसाईको पनि त्यही हो, प्रधानमन्त्री पैसा भन्दा मान्छे जेलमा जान्छ।
अब सक्यो त
यो त के हो त भने गणतन्त्र हाँस्या हो, बुझ्नु हो त, गणतन्त्रको पास।
हो त्यही त काका। अब तपाईँले भन्नुहुन्थ्यो अब गणतन्त्र सक्यो सक्यो भन्नुहुन्थ्यो, अब गणतन्त्र सकाउँछु भन्ने कमान्डरै भित्र पर्नुभयो, कराब पर्नुभयो, अब के होला काका?
अब हेर्दै जानु होइन, ऊ अब धेरै कमान्डरहरू निस्किन्छन् र धेरै भित्र पस्छन् र
कहाँ निस्किनु छैन उहाँ कमान्डरहरूको बेहाल छ बिच व्यवस्था।
होइन गर्छ त भने जहाँ चाहिँ अब सरकार चलाउने मान्छेहरू जब शासकबाट नासक हुन्छ, जब शासक नबन्ने तानाशाह बन्छ, अनि यी दुर्गतिहरू सबै सबै देशमा भएको छ भने। तर कसरी चाहिँ व्यवस्था जान्छ भन्ने कुरा ठुला पदमा बसेका भूतपूर्व प्रधानमन्त्रीहरूलाई म एउटा रिक्वेस्ट के गर्छु भने तपाईँको यो PNP media मार्फत कसरी राज्य समाप्त हुन्छ र कसरी नेता समाप्त हुन्छ भन्ने कुरा लाइब्रेरीमा गएर अब किताब पढ्न थाल्नुहोस् भनेर नि, त्यस्ता किताबहरू छ लाइब्रेरीमा नि, किताबहरू पाइन्छ। त्यस कारण अब त्यहाँ गएर बसेर किताब पढ्ने म त त्यो सुझाव पो दिन्छु त।
अनि अब राजा आउँछन् राजा आउँछन् होइन, राजा फर्किन्छन् फर्किन्छन् भनेको भुटानको राजा पो आयो त सर।
होइन, आउनु त आयो नि त, न ऊ भत्करू भएर आयो, तपाईँहरूलाई थाहा हुँदैन है के होला त, त्यसै आऊ, त्यसै त मान्छे किन आउनु त भने केही होला, अर्थ केही होइन।
त्यही त, केही विशेष विशेष समाचार बोकेर आएका हुन् भन्छन्।
यहाँ अब के त कालो बादल मडारिएको छ, हामीले डिजास्टर निम्त्याइराखेका छौँ, बुझ्नुभयो नि, हामीले डिजास्टर निम्त्याइराखेका छौँ। यही लिङ्गरिङ भएर गयो भने सिभिल वारको स्थिति के हुन्छ त यहाँ सुरु हुन्छ, त्यो भयावह हुन्छ। अनि
सिभिल वारै त कसले गरा
होइन, एकाएक त्यहाँ वारकाले उसले ढालिदिन्छ, उसले उसलाई गरिदिन्छ भने होइन, त्यस कारण त्यो अवस्था आउँछ।
ए उता हुन त क्रान्तिकारी कम्युनिस्टहरू केही छन् क्या तिनले गर्दा।
त्यो त सिचुएसनले लिएर आउने हो कुरा।
ल हस्, thank you very much काका।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।